यो चाहिँ क्यामेल, नेपालीमा ऊँट, यस्तो हुन्छ ऊँट चाहिँ। ऊँटको बारेमा थाहा छ कि छैन तपाईँलाई?
के?
ला खिचै छैन क्या?
खिचिरहेको छ।
भाइलाई थाहा छ यो ऊँटको स्टोरी? ऊँट चाहिँ भगवान्ले चाहिँ यस्तो गरेर क्या होइन, ऊँट बनाउने बेलामा चाहिँ भगवान्ले चाहिँ यसो सोचेर एउटा यस्तो खतरा पर्फेक्ट एनिमल बनाउँछु म, अनि सबको म चाहिँ राम्रो राम्रो पार्टहरू लिन्छु भनेर क्या। यसो हेर्दाखेरि अनि राम्रो खुट्टा चाहिँ कसको हुन्छ सबभन्दा राम्रो भन्दा जिराफको क्या, जिराफको खुट्टा लियो क्या। अनि आँखा कसको, हरिणको क्या, हरिणको आँखा हाल्यो होइन। अनि यो चाहिँ कसको राम्रो हुन्छ त खतरा भन्दाखेरि गोरुको हुन्छ नि त काँध, गोरुको काँध होइन। यस्तै यस्तै धेरै कुराहरू हालिदिएर एकदम एउटा पर्फेक्ट एनिमल बनाउन लाग्दाखेरि ऊँट बनायो अरे क्या। अनि यो ऊँटलाई चाहिँ समग्रमा हेर्दाखेरि खासै छैन, तर छुट्टै छुट्टै पार्ट हेऱ्यो भने चाहिँ त्यो आँखा मात्र हेऱ्यो भने पर्फेक्ट दामी छ क्या। अब खुट्टाको त्यो यो घोडाको जस्तो छ क्या, यो के भन्ने पाइतला। त्यही भएर पर्फेक्सनको पछाडि नलाग्नुहोस् होइन, पर्फेक्ट गरायो भने कति कुराहरू त्यस्तो हुन जान्छ क्या। जे छ ठिक छ क्या, त्यो जति कमी कमजोरी छ त्यही नै हो हाम्रो आइडेन्टिटी भनेको, कोही पनि छैन पर्फेक्ट होइन। योबाट त्यही हो शिक्षा चाहिँ, अब शिक्षा लिए लिनुहोस् नलिए नलिनुहोस् होइन।